कहिलेकाहीँ नवदुर्गाको आराधना गर्नुहुन्छ नि, याद गरिराख्नु के चढाउनु पर्ने रहेछ त आमालाई। आजैदेखि सुरु छ नवरात्र त उपासना गर्नेहरूको लागि त कुन तिथीमा देवीलाई के चढाउने आज? जस्तो आज प्रतिपदा भयो, प्रतिपदा तिथिका दिन शुक्ल पक्षको कुनै पनि प्रतिपदा देवीको आराधना हो। विशेष गरेर असोज र चैत हो र गुप्त नवरात्र। शुक्ल पक्षको प्रतिपदा तिथिमा देवीलाई गाईको घिउबाट देवीको पूजा गर्दा, घिउ दान गर्दा, घिउ अर्पण गर्दा आरोग्यता प्राप्त हुन्छ। हामी देवीको मूर्तिमा घिउ अर्पण गर्छौँ, घिउ चढाउँछौँ, घिउले अभिषेक गर्छौँ, त्यो विधान छ। आरोग्यता प्राप्त हुन्छ, रोगहरू नाश भएर जान्छ। द्वितीय तिथिका दिन भनेको भोलि, द्वितीय तिथिका दिन सखरखण्डले देवीको पूजा उपासना गर्यो भने सखरखण्ड दान गर्नाले दीर्घ जीवन मिल्दछ। सखरखण्ड भनेको पाइन्छ यता, सुटुनी पनि भन्छ नेपालीमा। धन्यवाद, सखरखण्डै भन्दो रहेछ। जगदम्बिकाको पूजा उपासना आराधना गर्यो भने दीर्घ जीवन मिल्छ। तृतीय तिथिका दिन मा भगवतीलाई दुधले पूजा गरेर दुधै दान गर्यो भने दुःख निवृत्ति हुन्छ। दुध अर्पण गर्नाले, दुधै दान गर्नाले, दुधको केही सेवा गर्नाले। चतुर्थी तिथिमा मालपुवा बनाएर आमालाई भोग लगाएर त्यो दान गर्नाले विघ्न बाधाहरू नाश भएर जान्छ। पञ्चमी तिथिमा भगवानलाई केला अर्पण गर्ने, केला अर्पण गरेर त्यही दान गर्यो भने बुद्धि प्राप्त हुन्छ, बुद्धि बढेर जान्छ, ज्ञान बढेर जान्छ। षष्ठी तिथिमा मह मा भगवतीलाई अर्पण गरेर मोहनी दान गर्यो भने कान्ति बढेर जान्छ, अनुहारको कान्ति सुन्दरता बढेर जान्छ। सप्तमी तिथिका दिन मा भगवतीलाई सक्खर अर्पण गर्नाले, दान गर्नाले शोक निवृत्ति हुन्छ, शोक पर्दैन। अष्टमी तिथिका दिन मा भगवतीलाई नरिवल अर्पण गर्नाले, नरिवल दान गर्नाले सन्तापहरू नाश भएर जानेछन्, ठुला ठुला विपत्तिहरू कष्टहरू नाश भएर जानेछन्। आउँदा एक्सिडेन्टहरू दुःखहरू नरिवल अर्पण गर्नाले। मा भगवतीलाई जल भएको नरिवल अर्पण गर्नुपर्दछ, लक्ष्मीलाई सुक्खा नरिवल अर्पण गर्नुपर्दछ, बडा सन्तापहरू नाश हुन्छ चढाउनाले। नवमी तिथिका दिन लाभा अर्पण गर्यो भने, धान भुटेको लाभा अर्पण गर्यो भने त्यही दान गर्नाले परलोकमा सुख मिल्दछ। दशमी तिथिका दिन कालो तिल अर्पण गरेर आमालाई त्यो तिल दान गर्यो भने यमलोकको दर्शन गर्नु पर्दैन त्यो व्यक्तिले। एकादशी तिथिमा जसले दही दान गर्दछ भने र द्वादशीमा चिउरा अर्पण गर्दछ भने त्यो देवीको प्रिय हुन्छ, वर दिनुहुन्छ, देवी प्रसन्न हुनुहुन्छ। त्रयोदशी तिथिका दिन आमा भगवतीलाई चना अर्पण गरेर चना दान गर्यो भने सन्तान प्राप्ति हुन्छ। देवीको विशेष नवरात्रमा चना र हलुवाई चाहिँ जरुर भोग लाउनुपर्छ, त्यो सबैभन्दा प्रिय हो देवीलाई। चना, सक्खर, गुड अनि हलुवा। जस्तो आजदेखि नवरात्र लाग्यो, कोही चोखो नितो गरेर त्यस्तो बस्ने हुनुहुन्छ 9 दिनसम्म भने कुनै दिन आमालाई भोग लगाउने अष्टमी नवमी पारेर, यो अरू बेला पनि लाउँदा हुन्छ। चतुर्दशीका दिन त्यही चना आदि इत्यादिका सातुहरू अर्पण गर्यो भने शिव र पार्वतीको कृपा हुनेछ। पूर्णिमाका दिन र खीर अर्पण गर्नाले पितृहरूको उद्धार हुन्छ। जुन तिथिमा जुन नैवेद्य अर्पण गर्दछ त्यो भोग लगाइन्छ र त्यही दान गर्दा विशेष फल प्राप्त हुन्छ। बारमा 7वटा बार हुन्छन्। आइतबार देवीलाई खीर अर्पण गर्नुपर्दछ, सोमबार देवीलाई दुध अर्पण गर्न सकिन्छ बारमा, मङ्गलबार केलाको फल अर्पण गर्न सकिन्छ, बुधबारका दिन त्यो नौनी मक्खन हुन्छ, नौनी मक्खन अर्पण गर्न सकिन्छ आमालाई। बृहस्पतिबार, गुरुबार, बिहिबारका दिन सक्खरखण्ड अर्पण गर्न सकिन्छ, कति राम्रो। शुक्रबारका दिन सेतो सक्खर अर्पण गर्न सकिन्छ, सेतो तिल दिन सकिन्छ आमालाई। शनिबारका दिन गाईको घिउ नैवेद्य अर्पण गर्यो भने सबै मनोकामना परिपूर्ण हुन्छ। अब यो अथवा नवरात्रका 9 दिनमा 7वटा बार पर्छ, बारमा पनि हामीले देवी भगवतीलाई उपासना गर्न सक्ने रहेछौँ, त्यो पनि विधान बताउनु। देवीको आराधनाले नि संसारमा सुख र कल्याण प्राप्त हुन्छ भन्ने कुराहरूको बोध यहाँ गराउनु भयो।